शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र 2081 निम्न माध्यमिक तहलाई सोधेका प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, शिक्षण गर्ने चाहिँ पर्दैन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। घरमा अध्ययन गर्ने वातावरण निर्माण चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा छ, गुणस्तरीय शिक्षाका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लाइभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, युनेस्को रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेको छ। प्रधानाध्यापक, शिक्षक, अभिभावक र माथिका सबै अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो माथिका सबैको चाहिँ भूमिका रहेको हुन्छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, दिगो आर्थिक विकास गर्ने उद्देश्य लिएको छ। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, शिक्षा विकास तथा समन्वय एकाइले नियुक्ति गर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 2076 कार्तिक 18 गते चाहिँ स्वीकृत गरिएको थियो मन्त्री परिषदबाट राष्ट्रिय शिक्षा नीति 2076। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा संरक्षित गर्ने दौडौड हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, शैक्षिक रणनीति हो भनेर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित रहेको छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, सामाजिक अवधारणासँग सम्बन्धित रहेको छ लैङ्गिकता। प्रश्न नम्बर 11, धानको पराल भए झैँ तोरीको के हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, गट्टे भनेर भनिन्छ। धानको पराल भए झैँ तोरीकोलाई चाहिँ गट्टे भनेर भनिन्छ। प्रश्न नम्बर 12, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, 666 हुन जान्छ। 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो सङ्ख्या र सानो सङ्ख्या बीचको जोड। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न दौडौड चिन्तन आवश्यकता पर्दछ भनेको छ। यसको सही उत्तर हो आलोचनात्मक चिन्तन आवश्यक पर्दछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। चन्द्रमाको पृथ्वी भए झैँ पृथ्वीको के हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, सूर्य सही उत्तर रहेको छ।
Which word comes first if they are written in alphabetical order भनेको छ। यहाँ चाहिँ अल्फाबेटिकल अर्डरमा हामीले मिलाउनु पर्नेछ। सबैभन्दा पहिले कुन वर्ड आउँछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भनेको छ। सिकाइमा सुधार ल्याउन सही उत्तर रहेको छ। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो भनेको छ। प्रश्नोत्तर विधि रहेको छ। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ भनेको छ। विद्यार्थीहरूको चाहिँ बानी व्यवहार मापन गर्नको लागि कुन मूल्याङ्कनको विधि बढी प्रभावकारी मानिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, अवलोकनात्मक परीक्षा। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा तलका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ भनेको छ। यसको सही उत्तर हो option number A, American Psychological Association. तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो भनेको छ। यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो। यो बारम्बार गरिने मूल्याङ्कन हो। यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो र माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै। शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ भनेको छ। सरी, यहाँ अप्सन चाहिँ अरू नै दिएको टाइपिङ भएछ। यहाँ यसको अप्सनहरूमा चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, 2 वर्षको पदावधि हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो भनेको छ। यसको अप्सन चाहिँ यहाँ माथि रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, TCES चाहिँ सही उत्तर रहेको छ। विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर हो हाम्रो शिक्षक चाहिँ पर्दैन। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ भनेको छ। सहकार्यात्मक तरिका चाहिँ अवलम्बन गर्नुपर्दछ। शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर हो स्वप्रतिबिम्बन भनेर भनिन्छ। प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो भनेको छ। वान नोट सही उत्तर रहेको छ। प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेको छ। यसको सही उत्तर हो प्रश्नावली। त्यसै गरी अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यसको सही उत्तर हो अप्सन नम्बर सी, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। यो चाहिँ कार्यमूलक अनुसन्धानको विशेषता होइन। कम्प्युटरमा एमएस वर्डलाई प्रयोग गरी एथिस्ट गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो भनेको छ। यसको सही उत्तर हो option number C, Ctrl+V चाहिँ पेस्ट गर्दा प्रयोग गरिने सर्टकट रहेको छ। प्रश्न नम्बर 30, कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो भनेको छ। यसको सही उत्तर हो option number B, Google Translate चाहिँ पर्दैन। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यसको सही उत्तर हो 83%। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो भनेको छ।
यसको सही उत्तर रहेको छ लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद चाहिँ लैङ्गिक समानतासँग मिल्ने भनाइरहेको छ। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, भेगोत्स्कीले चाहिँ गरेका थिए वकालत। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूको गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता कामलाई दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, प्रभावको नियम। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भनेको छ। यसको सही उत्तर हो विद्यालय सुधार योजना। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ भनेको छ। सार्वजनिक सुनवाई गर्ने सही उत्तर रहेको छ। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भनेको छ। प्रधानाध्यापकको रहेको छ। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIA मा अनलाइन वितरण प्रविष्टि अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो भनेको छ। यसको सही उत्तर रहेको छ सम्बन्धित विद्यालयको दायित्व हो। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भनेको छ। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डडको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ भनेको छ। यसको सही उत्तर हो भाषिक विविधताको व्यवस्थापन समेत महत्त्वपूर्ण हुने गर्दछ। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठयोजनाको अङ्कहरूको मिल्दो क्रम कुन चाहिँ सही छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन सही क्रम रहेको छ। प्रश्न नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन सही क्रम रहेको छ। प्रश्न नम्बर 42, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता डर लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ भनेको छ। स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापका लागि चाहिँ सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। यसको सही उत्तर हो अप्सन नम्बर ए। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? एक शिक्षकले एकैसाथ गर्ने कक्षालाई शिक्षण गर्ने सही उत्तर रहेको छ। प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस् भनेको छ। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप अभिवृद्धि, मूल्य र व्यवहारको डडल गरिने प्रक्रिया मूल्याङ्कन हो भनेको छ। निरन्तर लेखाजोखा गरिने प्रक्रिया चाहिँ मूल्याङ्कन हो। यसको सही उत्तर हो अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भनेको छ। यसको सही उत्तर हो प्रदर्शन विधि। प्रश्न नम्बर 46, फिल्म कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भनेको छ। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने कार्य चाहिँ सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा छ, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ? यसको सही उत्तर हो शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्दछ। प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो भनेको छ। भौतिक व्यवस्थापन भनेर भनिन्छ। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? यसको सही उत्तर हो सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना भनेर भनिन्छ। र प्रश्न नम्बर 50 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, स्थानीय तहको। तपाईहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो तल कमेन्ट गर्नुहोला र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।